कोरियाले हालै परिमार्जित गरेको इपीएस टपिकका लागि स्तरीय पाठ्यपुस्तक या भनौँ नयाँ बुकको इपीएस टपिकको नयाँ बुकको च्याप्टर 1 अन्तर्गत रहेको 자기소개 भन्ने पाठको 정보 र 문화 लिएर उपस्थित भइसकेको छु। र पुरानो बुकमा रहेको 인사 예절मा भन्दा यस 한국의 인사 예절 भन्ने यो 정보मा यो 문화मा धेरै कुराहरू थपिएर आएको छ है, धेरै वर्ड मिनिङहरू थपिएर आएको छ। सम्पूर्ण नयाँ वर्डहरूको मिनिङ सहित मैले नेपालीमा अर्थ राखिदिएको छु। सर्वप्रथम तपाईले यी वर्ड मिनिङहरूको स्क्रिनसट लिइहाल्नु होला र कपीमा आफ्नो नोट बनाएर, राम्रो नोट बनाएर वर्ड मिनिङहरू नोट डाउन गरेर यो नयाँ आएका शब्दहरूको पढ्न सुरु गर्नुभयो भने सर्वप्रथम यस प्याराग्राफमा युज हुने केही मिनिङहरूको बारेमा सरसर्ती हेरौँ है त। यहाँनिर हेर्नु भने 안녕하십니까 भनेको नमस्ते, औपचारिक तरिकाले नमस्ते भन्दा यो भयो। 안녕 भनेको यो चाहिँ फानमाल, इन्फर्मल्ली हेलो हाई हेलो भन्दाखेरि यो प्रयोग गरिने भयो। खोगेरुल सुखिदा भनेको टाउको झुकाउनु, हरिरुल खुफिदा भनेको ढाड झुकाउनु, छोङ्ग्यङ भनेको सम्मान, छेसुछ भनेको हाउभाउ इसारा, शरीरको हाउभाउ इसारा गेस्चर भन्ने यसको अर्थ लाग्छ। हानसोनुल थुल्दा एउटा हात उठाउनु, हुन्दुल्दा हल्लाउनु, हाङ्गाउम भनेको खुसी आनन्द, यो नाउन हो है, यो नाउन हो। यो उम भन्ने प्रत्यय थपेपछि विशेषणमा उम भन्ने प्रत्यय थपियो भने चाहिँ यो नाउनमा चेन्ज हुन्छ। हानफ्यन भनेको अर्कोतर्फ, छासिन बोदा भनेको आफूभन्दा, नाइगा अरिदा उमेर कम हुनु, छिनहान साराम, छिनहान साराम नजिकको व्यक्ति, साथी, घनिष्ठ आत्मीय व्यक्ति, 안녕 सिम्पली हाई हेल्लो, मारादा भन्नु, हानसोन एउटा हात, खाब्यप्के हलुकासँग, थुल्दा उठाउनु राइज गर्नु, हुन्दिल्दा हल्लाउनु, फाङ्गाउम खुसी, साङक्वान अप्सी बिना कुनै हिचकिचाट, फोङछकिङ साङह्वाङ औपचारिक अवस्था, छुरो मुख्य प्राय, आक्सु हात मिलाउनु, इन्सा अभिवादन, थामान तर यद्यपि, छासिनबोदा आफूभन्दा, वोल्सिन मान्था धेरै ठुलो हुनु, छिउई पद स्तर, नोप्ता उच्च हुनु, वेन्सोन बायाँ हात, ओरुनफाल दाहिने हातको कुइना, ओरुनसोन दाहिने हात, फाच्छिदा अड्याउनु समाउनु, एउई भनेको शिष्टाचार मर्यादा। र यति शब्दहरू भइसकेपछि हामीले सजिलैसँग यहाँको प्याराग्राफलाई सजिलैसँग बुझ्न सक्छौँ है। र तपाईँले चाहिँ एकैचोटिमा स्क्रिनसट लिन सक्ने गरी म यो स्क्रिनलाई एडजस्ट गर्छु। सम्पूर्ण वर्ड मिनिङको स्क्रिनसट यो पोजिसनमा लिइहाल्नुहोस् त। अब चाहिँ प्याराग्राफ सुरु गर्छु। 한국에서는 कोरियामा चाहिँ 상대에 따라 आफ्नो अगाडि उभिएको विपक्षमा उभिएको मानिस अनुसार 인사하는 अभिवादन गर्ने 방식이 तौर तरिकाहरू 다릅니다 फरक फरक छन्। 자신보다 आफूभन्दा 나이가 많거나 उमेरले ठुलो अथवा 지위가 높은 पदले उच्च 사람에게는 मानिससँग चाहिँ 안녕하세요 इन्फर्मल्ली नमस्ते भनेको, 또는 अनि 안녕하십니까 फर्मल्ली नमस्ते भन्दा 라고 말하며 भनेर भन्दै 고개를 숙이거나 टाउको झुकाउने वा 허리를 굽혀 कम्मर झुकाउने गर्दै 인사합니다 अभिवादन गरिन्छ। 고개를 숙이거나 고개 भनेको टाउकोलाई झुकाउने वा 허리를 굽히는 कम्मरलाई झुकाउने 것은 कुरा चाहिँ 상대방의 विपक्ष मानिसको 대한 बारेमा 존경을 나타내는 आदर प्रकट गर्ने 제스처입니다. गेस्चर हो, सांकेतिक अर्थ हो। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 उमेरले 어리거나 कम अथवा 친한 घनिष्ठ 사람에게는 मानिससँग चाहिँ 안녕 हेलो 이라고 भनेर 말하며 말하면서 भनेको हाम्यन्सको म्य आएको यो भन्दै 한손을 एउटा हातलाई 가볍게 हल्कासँग 들거나 उठाउने अथवा 흔들어 wave गर्ने हल्लाउने कुराले 반가움을 나타냅니다 आत्मीयता देखाउँछ। 안녕하세요, 안녕하십니까, 안녕 यो तीनटा शब्दहरू इन्सा गर्ने यी तीनटा शब्दहरू चाहिँ हुन्। 인사하는 시간에 इन्सा गर्ने कुनै पनि समय 상관없이 सम्बन्ध नरही।
बिना मतलब, आछिम छमसिम छन्यक अन्जे थुन्जी बिहान दिउँसो बेलुका जहिलेसुकै पनि सायङ हाल्छु इस्सुमनिदा प्रयोग गर्न सकिन्छ। होङछकिन औपचारिक साङह्वाङेसनुन अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान यद्यपि छासिनबोदा आफूभन्दा नाइगा उमेरले होलसिन माङ्खना धेरै ठुलो अथवा छिउइगा नोप्फुन पदले उच्च सारामेगे मानिससँग इन्सा हाल्तेनुन अभिवादन गर्दाखेरि वेन सोनुरो देब्रे हातद्वारा ओरुन फारिना दायाँ हातको आर्म्समा अथवा ओरुन सोनुल हातमा फाचिगो सपोर्ट गरेर सपोर्ट लगाएर भनेको देब्रे हातलाई दाहिने हातमा राखेर आक्सुरुल हानुन हात मिलाउने गसी कुरा ए वे इम्निदा शिष्टाचार हुन्छ, शिष्ट हुन्छ। हाक्स्यङ विद्यार्थी, खेङछालक्वान प्रहरी अधिकारी, उन्नुन टपिक मार्कर विषय सूचक, सेन्टेन्स कुन विषयमा छ भनेर यो मार्करले सूचित गर्छ। मोक्सु कार्पेन्टर काठमिस्त्री, होइसावन कम्पनी कर्मचारी, पाकिस्तान साराम पाकिस्तानी व्यक्ति, थेगुक साराम थाइल्यान्डको व्यक्ति, थोङथिमोरु साराम पूर्वी टिमोरको व्यक्ति, अबो माछा मार्ने व्यक्ति, खानहोसा नर्स, सन्सेङनिम शिक्षक, विसा डाक्टर, किसुल्जा प्राविधिक कर्मचारी, सोबाङक्वान फायरम्यान दमकल कर्मचारी, खोङमुवन सरकारी कर्मचारी, योरिसा पकाउने मानिस कुक, नोङबु किसान, गुल्लोजा श्रमिक, छमवन पसलको सहायक पसलको कर्मचारी, उन्जनखिसा चालक ड्राइभर, सी मिस्टर मिसेस श्रीमान श्रीमती, ह म औपचारिक भाषामा भन्दा, आनियो होइन, ने हो, इम्निक्का हो, इम्निदा हो औपचारिक भाषामा भन्दा, अन्यगासेयो नमस्ते औपचारिक भाषामा भन्दा, छाल बुथाक तुरिम्निदा। छाल बुथाक तुरिम्निदा भन्ने वर्ड चाहिँ पहिलोचोटि कसैलाई भेटेर आफ्नो परिचय दिँदाखेरि फर्मल्ली यसको युज गरिन्छ र यसको धेरै थरी मिनिङ हुन्छ। यसको मिनिङ के के हुन्छ त? एउटा मिनिङ चाहिँ तपाईलाई हर बखत म मद्दत गर्नेछु, तपाईको ख्याल गर्नेछु भन्ने हुन्छ। यसको अर्को अर्थ चाहिँ म तपाईसँगै काम गर्ने हुने भए तपाईसँगै काम गर्नेछु भन्ने पनि लाग्छ यसको अर्को अर्थ। र यो छाल बुथाक तुरिमनिदाको अर्को अर्थ चाहिँ मद्दत गरिदिनु भएकोमा अग्रिम रूपमा शुभकामना। र यसको अर्थ चाहिँ रियल मिनिङ यसको युज चाहिँ कसरी हुन्छ भन्दा काम गर्ने दौरानमा राम्रोसँग व्यवहार गर्नेछु भन्ने यसको अर्थ लाग्छ है त। च्याप्टर 1 मा रहेको पुरानै मुनवामा केही अलिकति कुराहरू थपिएर आएको छ र त्यसमा थपिएका केही शब्दहरूको मैले रेड कलरले हाइलाइट गरेर छुट्याएर राखिदिएको छु। मुनवा संस्कृति, छङ्बो जानकारी, इन्सा अभिवादन, येजल शिष्टाचार, साङदे साङदेबाङ भने जस्तै हो अर्को व्यक्ति विपक्ष व्यक्ति, नाइ उमेर, छिउई पद, स्ट्याटस पोजिसन हैसियत, नोफ्ता उच्च सुपेरियर, फोगे टाउको, सुकिदा झुकाउनु, हरी कम्मर, फुफिदा झुकाउनु यो नयाँ वर्ड आयो, ठोङ्ग्यङ आधार, नाथानेदा देखाउनु व्यक्त गर्नु, छेसुछ गेस्चर सङ्केत, सिगान समय, फोङछकिन औपचारिक, आक्सु हात मिलाउनु, वेन्सोन देब्रे हात, ओरुनफाल दायाँ भुजा पुरै हात है, माथिदेखि यो कुमदेखि तलसम्मको भाग आर्म, ओरुनफाल, ओरुनसोन दायाँ हात, फाच्छिदा सपोर्ट गर्नु, होल्ड गर्नु, समात्नु, थाम्नु, यो फाच्छिमबाट आएको शब्द हो है। एउई शिष्टाचार, हानफ्यन अर्कोतर्फ, छिनहान निकट, खाप्यप्के हल्का, थुल्दा उचाल्नु, उठाउनु, लिफ्ट गर्नु, होन्दुल्दा हल्लाउनु, हाई भनेर हात हल्लाउनु, हल्लाउनु, 반가움 भेट्दा खुसी हुनु, 읽기 रिडिङ, 단어 शब्द, 관계 있는 सम्बन्धित, 나라 देश, नेपाल नेपाल, 남자 पुरुष, 빈칸 खाली ठाउँ, 알맞은 उपयुक्त, 직업 पेसा, 회사원 कम्पनी कर्मचारी, 여자 महिला, 국적 राष्ट्रियता, 어부 माछा मार्ने व्यक्ति, 농부 किसान, 외국인 등록증 विदेशी दर्ता प्रमाणपत्र, 외국인 विदेशी, 등록번호 रजिस्ट्रेसन नम्बर दर्ता नम्बर, 성 लिङ्ग, 이름 नाम, 품명 देशको नाम, 베트남 भियतनाम, 체류자격 भिसाको अवस्था भिसाको स्थिति, 비전문직업 नन प्रोफेसनल इम्प्लोइमेन्ट अदक्ष रोजगार गैर व्यावसायिक रोजगार, 발급 일자 date of issue जारी गरिएको मिति, 서울 출입국 외국인 청장 Seoul Immigration and Foreign Office Chief Seoul अध्यागमन कार्यालय प्रमुख, 나이 एज उमेर, 지위 स्ट्याटस हैसियत पद, 손을 흔들다 to wave hand हात हल्लाउनु, 공식적인 औपचारिक, 상황 परिस्थिति, 자기소개 आफ्नो परिचय, 듣기 लिसनिङ, 태국 थाइल्यान्ड, मंगोल मङ्गोलिया, 성별 लिङ्ग, 고향 जन्मस्थान।